महतज्यू यस माइकिङ स्थलमा उहाँको छोरी सबिना महतज्यूलाई कुरेर बस्नुभएको छ। सबिना महतज्यू, तपाईँको मम्मी अस्मिता यस माइकिङ स्थलमा कुरेर बस्नुभएको छ। तपाईँ नडराइकन हाम्रा सबिना महत 14 वर्षको छोरी हुनुहुन्छ। सबिना महत 14 वर्षको भक्तपुरबाट आउनुभएको छोरी हुनुहुन्छ। तपाईँका मम्मी अस्मिता यस माइकिङ स्थलमा आएर बस्नुभएको छ। नडराइकन माइकिङ स्थलमा आउनुहोला अथवा हाम्रा स्वयंसेवक साथीहरू, स्काउटका साथीहरू पनि हुनुहुन्छ, प्रहरी साथीहरू पनि हुनुहुन्छ, त्यसै गरी समितिका साथीहरू पनि हुनुहुन्छ। तपाईँ सबिना महत उहाँहरूलाई सम्पर्क राख्नुहोला अथवा चाहिँ माइकिङ स्थलमा आएर बस्नुहोला। तपाईँको मम्मी अस्मिता यस माइकिङ स्थलमा आएर कुरेर बस्नुभएको छ। त्यसै गरी निलो मल्लज्यू, तपाईँको छोरी पनि सानो मल्ल ठकुरीज्यूलाई कुरेर बस्नुभएको छ यस माइकिङ 3 नम्बर माइकिङ स्थलमा। कृपया 3 नम्बर माइकिङमा सानो मल्ल ठकुरीज्यू सम्पर्क राख्नुहोला। तपाईँको छोरी निलो मल्ल बसिराख्नु भएको छ। श्रद्धालु भक्तजनहरू, आज शनिबार यस ऐतिहासिक पवित्र तीर्थस्थल काली नदीमा घुइँचो निकै बढेको अवस्था छ र तपाईँहरूका सरसामान गरगहना जिन्सीलाई आफै सुरक्षित साथ व्यवस्था गर्नको लागि पनि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई यस ऐतिहासिक पवित्र तीर्थस्थल काली नदीमा यहाँहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा काली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको यस एक महिने मेलामा तपाईँहरू यस ऐतिहासिक पवित्र तीर्थस्थल काली नदीमा हुनुहुन्छ। यहाँहरूलाई यस मेला मूल व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, हुलमुल निकै बढिसकेको अवस्था छ, त्यसैले तपाईँहरूका सरसामान गरगहना र पैसा भएको ब्यागलाई सुरक्षित साथ आफै व्यवस्था गर्नको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक स्वागत अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी तपाईँहरू यस मेला व्यवस्थापन समितिद्वारा व्यवस्था गरिएको यस मेलामा लाइनबद्ध भई श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। हाम्रा स्वयंसेवक साथीहरू, मूल व्यवस्थापन समितिका सदस्य साथीहरू लगायत प्रहरी साथीहरू पनि तपाईँहरूलाई मेला व्यवस्थापन गर्नको लागि खटिराख्नु भएको छ। उहाँहरूको कुरो मानेर छिटो छरितो दर्शन गरी अगाडि बढिदिनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, मेलामा भिडभाड निकै बढेको छ, लाइन पनि निकै लामो बढिसकेको छ। त्यसकारण अगाडिका साथीहरू छिटो छरितो दर्शन गरी छिटो छरितो दर्शन गरी अगाडि बढिदिनको लागि मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूका सुझावहरू छन् भने, तपाईँहरूका गुनासा छ भने पनि तपाईँहरू यस माइकिङ स्थलमा आई सम्पर्क राख्नुहोला। त्यसै गरी नागरिक डेस्कद्वारा सञ्चालित सामुदायिक प्रहरीमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
भक्तजनहरू छिटो सरितो दर्शन गरी अगाडि बढिदिनु होला। हाम्रा स्वयंसेवक साथीहरू तपाईँहरूलाई छिटो सरितो दर्शन गर्नको लागि खटिराख्नु भएको छ। उहाँहरूको कुरो मानेर छिटो सरितो दर्शन गरी अगाडि बढिदिनु होला। तपाईँहरूको पछाडि निकै लामो लाइन भइसकेको छ। तपाईँहरू छिटो सरितो दर्शन गरेर अगाडि बढ्दा पछाडिका हाम्रा श्रद्धालुहरूले पनि छिटो सरितो दर्शन गर्न पाउनुहुन्छ। श्रद्धालु भक्तजनहरू, पोखरीमा तपाईँहरू नुहाउँदै हुनुहुन्छ। तपाईँहरूको लागि लुगा फेर्ने स्थानको व्यवस्था गरेको छ। कृपया लुगा फेर्ने स्थानमै गई लुगा फेरिदिनको लागि पनि मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, तपाईँहरू काली नदीमा स्नान गर्दै नुहाउनु भएको छ। कृपया 1 मिटर 2 मिटर मात्र तललाई तपाईँहरूलाई लुगा फेर्ने व्यवस्था मिलाएको छ। कृपया तपाईँहरू लुगा फेर्ने ठाउँमै गई लुगा फेरिदिनु होला। पोखरीमा नुहाइराख्नुभएका, स्नान गरिराख्नुभएका आदरणीय श्रद्धालु दिदीबहिनीहरू र दाजुभाइहरू, तपाईँहरूलाई पोखरीको राइट साइडमा करिब 2-3 मिटरसँगै लुगा फेर्नको लागि व्यवस्था गरिएको छ। कृपया लुगा फेर्ने ठाउँमा गएर लुगा फेरिदिनको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पोखरीसँगै स्नान गरिसकेपछि लुगा फेरिरहँदा त्यहाँ अप्ठ्यारो भएको महसुस भएको गुनासो आएको छ। कृपया लुगा फेर्ने ठाउँमा गएर लुगा फेरिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लाइन निकै बढेको अवस्था छ। कृपया छिटो सरितो दर्शन गरी अगाडि गइदिनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, छिटो सरितो दर्शन गरी अगाडि बढिदिनु होला। तपाईँहरूलाई व्यवस्था गर्नको लागि हाम्रा श्रद्धालु स्वयंसेवक साथीहरू, स्काउटका साथीहरू हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ, हाम्रा मेला व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई व्यवस्था गरिराख्नु भएको छ। कृपया छिटो सरितो दर्शन गरेर अगाडि बढिदिनु होला। तपाईँहरूका पछाडि निकै लाइन बस्नुभएका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। कृपया छिटो सरितो दर्शन गरी अगाडि बढिदिनु होला। त्यसै गरी श्री माधव नारायण भगवानलाई सम्झेर यहाँहरू आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्टलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी यस मेला व्यवस्थापन समितिमा तपाईँहरूलाई कुनै गुनासा छन् भने, केही सुझाव दिन पर्ने कुराहरू छन् भने यस माइकिङ स्टलमा आई सम्पर्क राख्न